हामी चाहिँ खेचपेर आइपुग्यो, खेचपेर आइपुगेँ। यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ है। हावा आएको थियो कि के हो, यो पत्ताहरू डल्लै है, पत्ताहरू ड्याम्मै भइरहेको छ। हामी चाहिँ खोइ मान्छे बेसी भएर क्या के कोही यता के उता गर्दा गर्दै लेट भयो है। अब सुन्नेको लागि चाहिँ याङथाङमा पुग्नुपर्छ, योक्सुम, याङथाङ अरे योक्सुममा पुग्नुपर्छ। योक्सुममा सबै बनाउँदो रहेछ। ल
नुनको लामा।
ल अब पेलिङदेखि निस्केँ है। अब चाहिँ खेचुपेरीपट्टि जाँदैछु। यहाँ चाहिँ होटल दामी दामी पाउँछ। पक्का बजी लामा छ त्यो होटल पक्का पहिलो बजी पुरा पक्का छन् यो सक्को पेलिङपट्टि लाग्यो। अब खेचुपेरीपट्टि लाग्यो, पेलिङपट्टि है। यहाँ खाएको खाएको छ नानीहरू, यहाँ हापु पनि दिनभरि खान्छ उहाँहरू चाहिँ।
मेरो युट्युबमा पनि
यो फेरि दिनभरि खाएको खाएको, भर्खर खाना खाएको तिन थाल।
दिनभरि।
लु हामी चाहिँ खेचपेर आइपुग्यो, खेचपेर आइपुगेँ। यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ है। हावा आएको थियो कि के हो, यो पत्ताहरू डल्लै है, पत्ताहरू ड्याम्मै भइरहेको छ। हामी चाहिँ खोइ मान्छे बेसी भएर क्या के कोही यता के उता गर्दा गर्दै लेट भयो है। अब सुन्नेको लागि चाहिँ याङथाङमा पुग्नुपर्छ, योक्सुम, याङथाङ अरे योक्सुममा पुग्नुपर्छ। योक्सुममा सबै होमस्टे हाम्रो 7 गाडी छ, 7 गाडीको योक्सुममा यो गरेको छ है, होमस्टेहरू होमस्टे बुक गरेको छ है। त्यसले गर्दा अब योक्सुम पुग्नुपर्छ सुन्ने लागि। यहाँदेखि डोले यो पर्छ पोखरी है। ओइ यिनीको पुरा ल पुरा छ त्यहाँ त छ। योक्सुम पुग्नुपर्छ है सुन्नेको लागि चाहिँ। यो जति उता देख्दैछ त्यो सबै यो पोखरी। अब उताको देखाउँ ल, पानी पनि छ। ढुङ्गामा अम्माले पेमे पनि लेखेको छ। तर पहिला भन्दा चाहिँ दामी बनाएछ है, पहिला चाहिँ यस्तो थिएन है ढुङ्गा, हिँड्ने अलि अप्ठ्यारो खालको थियो, अहिले चाहिँ दामी खालको बनाएछ है। मान्छे बेसी भएर है अलि लेट हुनेछ पर्खिँदा पर्खिँदा है। गिलो। अन्त हामी चाहिँ जाँदैछु हिँडेर। कोही यस्तो स्टुपा बनाएर राखेको छ ढुङ्गाले, स्टुपा छोर्तेन यस्तो ओम आहुङ बजाको रुपियाँमा सिधौँ लेखेको छ। सबै यस्तो डस्टबिन झुन्डाउने ठाउँ। यहाँ फेरि के नम्बर अफ लाइन स्पेस ओम मणि पेमे हुँ लेखेको रहेछ। हामी सबभन्दा हामी लास्ट जस्तो लाग्यो, किन भन्दा अरू फाल्टु मान्छे एउटै छैन रहेछ है। फाल्टु मान्छे चाहिँ सबै यो लामै लामा, किन भन्दा हामी पुरा लेट भयो क्या। पोखरी यहाँबाट देख्नुहुन्छ हजुरले। एकदम फेसिलिटी अहिले चाहिँ दामी है। यहाँ मान्छे हिँड्ने ठाउँ चाहिँ एकदम केही प्रब्लम छैन, सानो ठुलो सबै हिँड्ने सक्ने खालको बनाएछ है। पहिला चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो खालको थियो, के हो माथि भनेछ त, पहिला थिएन। पहिला हामी फर्स्ट आउँदा चाहिँ केही बनाएको थिएन है। अहिले चाहिँ सबै हिँड्ने ठाउँ चाहिँ दामी है। बनाएको रहेछ स्टुपा छोर्तेन।
है पोखरी माथिबाट चाहिँ दामी देख्छ है भरे। यिनीहरू सबैजना माथि गयो भने चाहिँ हामी पनि माथिबाट खिच्छ है। अहिले चाहिँ यहाँ छेउबाटै दिँदैछु। यस्तो छ खेचीपेरीमा चाहिँ। खेचीपेरी आइपुगेँ र पढ्नु आँट्यो, अलि लेट भइसकेको छ, हामी चाहिँ लेट भएको छ। खेचीपेरी आइपुग्यो। यहाँदेखि चाहिँ प्रार्थना गरेर प्रे गरेर यो गर्नुपर्ने छ। पहिला चाहिँ उतासम्म जाने पाउँथेँ, आजकल छैन आजकल है। आजकल उता जाने नदिने, पहिला चाहिँ उतासम्म जाने दिन्थ्यो है पानी माथि, उता पानी छेउसम्म, आजकल छैन। छिटो गर्नु। यहाँ प्रे गर्ने ठाउँ अहिले चाहिँ यहाँ बनाएको रहेछ। पहिला उतासम्म जाने पाउँथ्यो है, आजकल बन्द गरेछ। यसको काठको पुर थियो, काठको पुर बन्द गरेछ, सबै बन्द गरिदिएछ। यहाँ छेतेन बनाएको रहेछ, छेतेन स्टुपा। हामी पनि बनाउँ न है, एउटा बनाउँ न हामी पनि, एउटा त बनाइदिउँ न होइन र। लु गयो। स्टुपा स्टुपै स्टुपा स्टुपै स्टुपा। यहाँ राखेर छ कि हिन्दू गिन्छ र या खास माथि भ्यू पोइन्ट छ है, माथिदेखि एकदम दामी देख्छ। आज अलिक ढिलो भएको कारणले गर्दा है नपुग्ने रहेछ है। जाँदैछ कि के हो, गयो त कोही। ओइ डोसा हुँदैन माथि होमस्टे के मरे छ नि, यो देख्छ दामी। गुरु रिम्पोछेको त्यही छ माथि। यहाँ कति लाग्छ, 15 मिनट लाग्ने रहेछ यहाँदेखि, 15 मिनट छ यहीँ त पुगिसक्यो। यहाँदेखि अलि हिँड्नुपर्छ, जाने भएछ नभए त है। पहिला पनि म त गएकै, तर अब टाढोबाट आइहालेँ है, के गर्नु है। जति त्यो तीर्थ यो दर्शन गऱ्यो त्यति राम्रो होइन र, दिनै पछि गर्दा पनि हुन्छ होइन र। ल छिराङ अन्त छिमल ओइ डोर डुङ। यहाँदेखि तल दामी देख्छ, भरे माथि गएर देखाउँला है त। यो भ्यू पोइन्टमा गएर यहाँसम्म त सेक्सी भयो होइन, यहाँसम्म त थाकेछ सबै, थाकेको अवस्था छ यहीँ। सोध खक्तङ सबै थाकेको अवस्था छ। पुग्यो कसम पुग्यो, पुग्यो यहीँ हो पुगेको कसम। विष्णुनाखा भनेको त्यहाँ। ओए जाऊ ओए, यति टाढोबाट आएर पुग्न आँटे। माथि पनि छ है गुरु रिम्पोछेको यो तीर्थस्थल गुफाहरू छ है। अन्त भ्यू पोइन्ट छ मेन चाहिँ तलको जुन चाहिँ पोखरीको है, गुरु रिम्पोछेको झ्याप्चे भन्छ है। अब नर्मलमा भन्दा के गुरु रिम्पोछेको खुट्टा खुट्टा त्यहाँ यस्तो सेप देख्छ है माथिबाट। त्यसले गर्दा हजुरहरू कन्टिन्यू हेरिदिनु होला है त। म दर्शन माथिबाट दर्शन दिँदैछु। हामी चाहिँ माथि भ्यू पोइन्टमा गएको, भ्यू पोइन्ट पुगिसकेछ केटाहरू। के छिटो आम्मामा। यहाँदेखि है भ्यू पोइन्ट छ है, म तलको पानीको सेप यो खुट्टाको सेप देख्छ गुरु रिम्पोछेको। यतापट्टि चाहिँ तीर्थ छ, यहाँ गुफा गुफाहरू छ। थाकेको अवस्था, पसिनै पसिना, पुरा थाकेको अवस्था यस्तो छ। अन्त आमा कति स्टेप छ होला, बुवा पसिनै पसिना भइसक्यो सबै भिजेर है, पसिनाले भिजेर। गुफा छ त्यहाँभित्र है, अहिले भित्र जानुपर्छ उतापट्टि। बाफ्रे हेर्न कोन थाकेको अवस्था। ऊ कस्तो छ बाटो, पसिनै पसिना भइरहेको छ, पसिनाले भिजिसक्यो। ऊ माथि भ्यू पोइन्टमा, भ्यू पोइन्ट थाक्यो। ऊ तल पानी देखाउँछ है म। सबै थाकेको अवस्था छ। लामा लामा थाकेको अवस्था यहाँ। यहाँदेखि चाहिँ तल पोखरी चाहिँ खेचुपेरी पोखरी है। हामी चाहिँ माथि भ्यू पोइन्टमा आइरहेको छ। खुट्टाको छ यता चाहिँ डोलै होमस्टेहरू छ, होमस्टेहरू यहाँतिर होमस्टे छ, दोकान छ, दोकान छ होमस्टे है। यस्तो छ यतापट्टि। यतापट्टि चाहिँ पोखरी छ, पोखरी। खोइ यहाँ थाकेको अवस्था छ। आधी आएको छैन है तलबाट, आधी आएको छैन तलबाट है, आधी तलै छ। यहाँ चाहिँ ढुङ्गा ढुङ्गा रहेछ। यो मुनि चाहिँ यो छ गुफा। यतापट्टि फेरि होमस्टे होला, होमस्टेहरू यहाँ होमस्टे चाहिँ आलु खेती, साग, आलेन्ची सबै रहेछ है। सबै यहाँतिर के के खानुहुन्छ है बस्तीको यस्तो हुन्छ है, मिठो मिठो अर्ग्यानिक सब्जीहरू है। यतापट्टि यहाँ चाहिँ होमस्टेहरू रहेछ, होमस्टे दामी दामी होमस्टे। यता होमस्टे होला, दामी रहेछ। ओ यहाँ कता हो बाटो त? ए सर्टकट जाँदैछ हामी चाहिँ। यिनीहरू सर्टकट थाहा छैन, यसो गयो ओह्रालो ओह्रालो गयो। हामी चाहिँ सर्टकट जाँदैछु। हामी त उता पहाडतिर पुग्नुपर्छ होला आज। योक्सुममा सुन्ने चाहिँ स्टुपा रहेछ, स्टुपा आठवटा स्टुपा दामी बनाएछ। स्टुपा दामी स्ट्यान्ड पनि बनाएछ। जाँदैछु अहिले चाहिँ ऊ तलबाट घुमेर गएको है। अहिले चाहिँ सर्टकट यहाँ पोखरी, यो पोखरीमा चाहिँ है माथिबाट त्यो रुखको पत्ताहरू झऱ्यो भने चाहिँ यो दुईवटा चराले है टिपेर लान्छु, यस्तो सुनेको थिएँ है। अब सोधौँ भनेको पनि है कोही छैन है। सोधौँ भनेको त त्यसले गर्दा पहिला सुन्नु चाहिँ यस्तो सुनेको थिएँ हो है। यहाँ सर्टकट जाँदैछु, कोही हो तलबाट कराउँदैछ यिनीहरू। अझ योक्सुम पुग्दा त अलि लेट हुने रहेछ हामी है, अलि आगे छिटो गरेन है। नानीहरूले कोही यता कोही उता आफ्नो आफ्नो है घुमेर फोटो खिचेर है, त्यसले गर्दा अलि लेट भयो, अलि लेट भयो, त्यसले गर्दा है अलि साह्रो परिरहेको छ। अब योक्सुम त कहिले पुग्ला आम्मा हो। उतादेखि जानुपर्छ हाम्रो बाटो, उतादेखि गएर तल खोलामा गएर त्यहाँदेखि फेरि माथि है। पोखरी हामी चाहिँ यहाँबाट हुने रहेछ बाटो, कता सर्टकट बाटो। यहाँ चाहिँ गुम्पा पनि पुग्छ होला है।
यहाँ यता पुग्छ है। हुन्छ दोहाइ सोले नि पिज्जा जालेको छ, पिज्जा जालेको छ मैले। मै सन्च यो मा योलो सन्च मा वादिलाई पछि पिज्जा जालेको छ भने डाइरेक्ट यहाँ त्यसले मङ्गी। यहाँ चाहिँ के हो फरेस्टको के बनाएको होला, फरेस्टको। हामी चाहिँ सर्टकट आएको है। उही केक केटाहरूको तलबाट केटाहरू हामी फर्स्ट भएछ यिनीहरू। ओइ ऊ तल हामी फर्स्ट भएछ, अघि आएर सर्टकट आएको नि हामी चाहिँ। यिनीहरू सर्टकट थाहै छैन रहेछ। हुर हुर पुग्न आँटे गुम्बामा। ऊ गुम्बा चाहिँ ऊ डाँडादेखि पुग्छ, हामी चाहिँ अलि तलदेखि अलि गेटको छेउछाउतिर पुग्छ जस्तो लाग्यो है। यहीँ रात पर्ला जस्तो भइसक्यो, योक्सुम त कहिले कहिले है, यहीँ अँधेरो भइसक्यो। ओइ जा यहीँ झोला खिचौँ, झोला लग्यो।
कुन चाहिँ लग्यो होला नि पछाडि त छैन।
सर्टकट सर्टकट खेचुपेरेबाट सर्टकट छ है हजुरहरू, उताबाट दुःख गर्नु पर्दैन है। एकदम सर्टकट जहाँबाट गए पनि हुन्छ, डाइरेक्ट गुम्बामा गए पनि हुन्छ, बिचबाट गए पनि हुन्छ है। धेरै बाटोहरू छ, धेरै बाटो है। हजुरहरूले जाँदा चाहिँ तलबाट जानुपर्छ, किनभने फर्स्ट नै त्यहाँ पोखरी दर्शन गर्नुपर्छ, त्यसले गर्दा। ओ नेर खिबच्चा खिबच्चा सेप खुट्टाको सेप छ उतापट्टि पोखरी यो बनाएको रहेछ। अब चाहिँ फर्केर गेटमा आइपुग्यो हामी चाहिँ दर्शन गरेर। यहाँ चाहिँ पानीहरू कछुवा के के छ ल माछाहरू है, त्यहाँ चाहिँ गएन है। हामी चाहिँ तीर्थमा आएको खालि। हाम्रो गेला है खेम्पोलाहरू यहाँ बसेको छ, लामा यहाँ पिज्जा एकदम फेमस पिज्जा अरे यहाँ चाहिँ।
उहाँको नाम चाहिँ लातो।
ल यहाँ छ हजुरहरू हेर्न सक्नुहुन्छ। हजुरहरू खेचीपेरे आउनु भयो भने यहाँ है पिज्जा नाम चाहिँ यहाँ रहेछ। ल
90 सेकेन्ड्समा हुन्छ।
हिँड्दा मारे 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 ए भित्र पर्दो रहेछ है पिज्जा चाहिँ यहाँ
सेल्सियस छ नि ल।
यसरी बनाउँदैछ।
पिज्जा चाहिँ 400 डिग्रीदेखि माथि पकाउनुपर्छ 1 मिनटमा बेक वुड फायर ओभनमा चाहिँ।
आगो भित्र पर्दैछ।
यहाँ चाहिँ डिरेक्टर।
कुन चाहिँ बनाउँदै रहेछ। ल
नुनको लामा
ल यसरी पल्दो रहेछ आगोमा है।
के हो न?
पिज्जाको यहाँ पर्खेको अवस्था यहाँतिर सबै यहाँ पिज्जा चाहिँ कहिले आउँछ कि भनेर यहाँ है। यहाँ के बनाउँदैछ माथि दोकानहरू होला है, ल्यान्नै बनाउँदैछ। अलि राम्रै बनाउने रहेछ है, राम्रै बनाउने होला के के खोइ दोकान पछि चाहिँ माथि सर्छ होला। अनि टन्नै छ लामाहरू है पिज्जामा पर्खेको पिज्जा। यहाँ वुड फायर पिज्जा यहाँ नाम यहाँ छ है। ल
लामाङ्गे लामा इता जिम्बा सभा लाङ्गे मासिन जसके
ओ लसो पिज्जा साध्य यो पिज्जा खेचेपट्टि ए होइन पिज्जा एकदम फेमस पिज्जा हाउस यहाँ लातो भाइले
पिज्जा खेचपिरेको पिज्जा यता बनाउँदैछ है।
लादो बाइले।
हाम्रो यहाँबाट यहाँ थालिसकेको छ।
लातो भाइले एउटा खाइसकेको छ, एकदम टेस्टी रहेछ ल।
यहाँ यस्तो काठमा पाउँदो रहेछ।
झोको झोको।
यता पढ्न सक्नुहुन्छ हजुरहरूले। लोकल फुड
टुरिस्ट सिजन हो, अफ सिजनमा चाहिँ बन्द गर्छ होला। ठुलो अर्डर आयो भने चाहिँ खोल्छ होला, 10-15।
लु यहाँ पनि तानिहालेँ म पनि यहाँबाट। लु वा तातो तातो रहेछ त यो त।
आम्मामा कसम दामी।
दामी रहेछ हौ पिज्जा। अनि बिर्सेछ यो चाहिँ के रहेछ यहाँतिर कता हो? Welcome to Khecheopalri lake भनेर लेखेको रहेछ है। Welcome to Khecheopalri lake. पर्खेर बसिरहेको छ है। होटल मिलाउँदैछ कोही उता। यहाँ चाहिँ बुद्ध भगवान्को यो रहेछ। अन्त यता रहेछ, यता रुम मिलाउँदैछ। यहाँ चाहिँ रिसेप्सन, यता चाहिँ रिसेप्सन। खोइ हो रिसेप्सन मिल्दै यता चाहिँ फुलहरू रहेछ, के के भएर 3-4 ठाउँमा मिलाएको रहेछ रुम। लो हामी चाहिँ होमस्टेमा आइसकेको छ है। होमस्टे यहाँबाट उता राम्रो छ है, उतापट्टि राम्रो छ। 4 ठाउँमा मिलाएको रहेछ, 4 ठाउँमा। तर सबभन्दा उता चाहिँ एकदम दामी रहेछ है। तर हामी चाहिँ यता आएको छ, यहाँ पनि ठिकैको रहेछ। त भोलि के के रहेछ देखाउँला है त बाहिरको नजाराहरू। अहिले यहाँ चाहिँ यस्तो छ होमस्टे। चाहिँ यहाँ डिनर हुँदैछ है, ट्याङ्की ट्याङ्की। उतापट्टिको कहिलेको हाम्रो अलग्गै रहेछ डिनर।